थाहा पाउनै हुन्न यहाँ, आफ्नैले पछाडिबाट धकेलेर जान्छ, आफ्नैले पछाडिबाट धकेलेर जान्छ। धन्यवाद।
कपाल
म यहाँ एउटा कविताको केही अंश सुनाउँछु हजुरलाई। आगो पचाई कति चोट पाई, आगो पचाई कति चोट पाई, खाई फलामे घनको चुटाई, टलक्क टल्क्यो गहना सुहाई, सङ्घर्ष हो जीवनको लडाइँ, सङ्घर्ष हो जीवनको लडाइँ। बाजी थियो दौड हिँड्यो खरायो, बाजी थियो दौड हिँड्यो खरायो, कता गयो खै बिचमै हरायो। हिँड्दै लगातार चुली छुने हो, बाजी जितेको कछुवा हुने हो, बाजी जितेको कछुवा हुने हो। लाग्यो भने यो दिलभित्र घाम, लाग्यो भने यो दिलभित्र घाम, जताततै झलमल हुन्छ नाम। हेप्दै गरून् सानो भनुन् अरूले, हेप्दै गरून् सानो भनुन् अरूले, हात्ती घिसार छन् कमिलाहरूले, हात्ती घिसार छन् कमिलाहरूले। कुनै नयाँ काम त्यसै हुँदैन, आफै नजुटी नताती हुँदैन। लै हिँडे सागर तर्नलाई, के को डर मलाई मर्नलाई। दाए कुदाए कतिले इलामा, दाए कुदाए कतिले इलामा, काँटी किला छन् कति खुड्किलामा। तथापि मैले नबढी हुँदैन, मटा कुरामा नचढी हुँदैन, मटा कुरामा नचढी हुँदैन। धन्यवाद। यहाँ जीके राउन्डका रुल्सहरू यहाँ हेर्नु होला, अघि मैले भनेको पनि छु। जीके राउन्ड हाजिर जवाफका नियमहरू तपाईँहरूलाई जम्मा यहाँ 25 लेखे पनि 20वटा प्रश्नहरू सोधिनेछ र जसमध्ये 20 प्रश्न सोधिनेछ। रुल नम्बर 2मा प्रश्न छनौट गर्ने अवसर विद्यार्थीलाई दिनेछ र क्लक वाइज र एन्टी क्लक वाइज गरेर हामी प्रश्नहरू सोध्नेछौँ। 16 16। ल सबैजनाले ध्यान दिनु होला। सगरमाथा सदनले 16 16 नम्बर क्वेसन रोजेको छ। 16 नम्बर क्वेसन समसामयिक क्वेसन छ। क्वेसन 16 वर्ष मुनिका बालबालिकाका निमित्त सामाजिक सञ्जाल प्रयोग गर्न रोक लगाउने राष्ट्र कुन हो? समय सुरु हुन्छ अब। यहाँ देख्न सक्नुहुन्छ टाइम यहाँबाट घट्दै गएको छ। टाइमभित्र हजुरले आन्सर दिनु भएन भने क्वेसन पास भएर धौलागिरी सदनमा जानेछ।
जापान भन्ने एन्सर आयो।
क्वेसन आन्सर रङ भएको छ, क्वेसन पास हुन्छ अन्नपूर्ण सदनलाई। Australia, very good answer. Annapurna सदनले 10 अङ्कसहित हजुरले रोज्न सक्नुहुन्छ।
Question number 8.
1 8 18 8। Question number 8. Question number 8 सामाजिकसँग सम्बन्धित प्रश्न छ। प्रश्न देखिसक्नुभयो, महिलामाथिको विभेद उन्मूलन गर्ने महासन्धिमा कहिले हस्ताक्षर भएको थियो भन्ने प्रश्न छ। तपाईँले यसको मिति भन्नुपर्नेछ।
सनमा।
सनमा, एकदम गुड।
सन् 1997।
सन् 1997। सन् 1997। क्वेसन नम्बर 7 प्ले गरिदिनु होला सर। यो जहाँसम्म साइन्ससँग सम्बन्धित प्रश्न छ। यो आँखामा केही कुरा पस्न लाग्दा तत्कालै आँखा चिम्लिन्छ होइन? हामीले केही चिज आँखामा पस्न लाग्यो भने यस्तो चाहिँ अकाम्य क्रियाको कारणले हुँदो रहेछ। अब भन्नुहोस्, अकाम्य क्रिया स्नायु प्रणालीको कुन भागबाट सञ्चालित हुन्छ भन्ने क्वेसन छ। हजुरले यसको आन्सर भन्नुपर्नेछ। यो 10 क्लासको साइन्ससँग सम्बन्धित प्रश्न होला।
टाइम ख्याल गर्नु होला। सिक आन्सर मस्तिष्क, यसको गलत आन्सर आएको छ। माछापुच्छ्रे सदन क्वेसन 5 बजी 10 सेकेन्डभित्र भनिसक्नुपर्छ है। मेदुला गलत आन्सर। सगरमाथा सदन
सुषुम्ना।
ब्याङ्कको नाम रहेछ। पहिलो वाणिज्य ब्याङ्क कुन हो र कहिले स्थापना भएको भन्ने थियो। तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, कुन मात्रै टाइप भएछ। तपाईँले ब्याङ्कको नाम भन्नु पर्यो। सरमा बस्ने साइडमा बस्ने सरहरूले सजीकरण नगरिदिनु होला, फेरि विवाद हुन्छ।
Nepal bank, Nepal bank,
फेरि भन्नु होला please.
Nepal bank.
Question number 2 स्क्रिनमा हेर्नु होला। यो समसामयिक क्वेसन छ। नेपाल प्रिमियर लिग एनपिएलको उपविजेता टोली कुन हो भनेको छ। टोलीको नाम भन्नु होला। माछापुच्छ्रे सदन तपाईँलाई लागि सजिलो प्रश्न, टाइम ख्याल गर्नु होला। Sudurpashchim Royals, very good answer. Machhapuchhre सदनको लागि 20 अङ्क जम्मा गरिदिनु होला। अब क्वेसन रोज्ने पालो समसामयिक प्रश्नभित्रै छ। तपाईँले समाचार पनि सुन्नुभयो होला, नेपाल सरकारले कतार सरकारलाई दुईवटा हात्ती उपहार दिएको छ, थाहा छ? ती हात्तीको नाम हजुरले बताउनु पर्नेछ। यदि नाम सही भन्नुभयो भने हजुरको खातामा पनि 20 अङ्क जम्मा हुनेछ।
खगेन्द्र प्रसाद र रुद्रकली।
भेरी गुड, खगेन्द्र प्रसाद र रुद्रकलीसँगै उहाँको खातामा पनि 20 अङ्क जम्मा। म्याथमेटिक्ससँग सम्बन्धित प्रश्न छ होला। घाताङ्कको गुणन नियमबाट एएम इन्टु एएन बराबर कति हुन्छ? धेरै सजिलो क्वेसन।
एको पावर एम प्लस एन।
एको पावर एम प्लस एन मिल्यो होला कि नमिल्यो होला? मिल्यो, बिल्कुलै सही आन्सर। सगरमाथा सदनले बोनसमा 10 अङ्क पाएको छ। इजिलो भनेको सजिलो plus easy. I didn't eat anything, change into passive voice. I didn't eat anything, change into passive voice. पछि तपाईँको आन्सर हामीले लिने छैनौँ। क्वेसन जान्छ। यो पनि बिल्कुलै गलत आन्सर। यदि I do not eat anything भएको भए तपाईँको आन्सर ठिक हुन्थ्यो, डिड भएको हुनाले वाज हुनुपर्ने थियो। अब क्वेसन जान्छ क्वेसन नम्बर 4। ल, साइन्ससँग सम्बन्धित प्रश्न रोज्नुभयो। प्रश्न नम्बर 4 यस प्रकार छ, हेर्नुहोला। साइकस कुन डिभिजनमा पर्ने बिरुवा हो? यो डिभिजन, फाइलम, सब फाइलम भन्ने पढ्नुहुन्छ नि, त्यहीँबाट तानिएको प्रश्न हो। साइकस कुन डिभिजनमा पर्ने बिरुवा? बिल्कुलै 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 गलत आन्सर। अब क्वेसन गयो।
ट्र्याकियोफाइटा।
सगरमाथा सदनले सही आन्सर दिएको छ र सगरमाथा सदनको खातामा 10 अङ्क जम्मा भएको छ। आन्सर यहाँ हेर्नुहोस्, ट्राकियोफाइटा सगरमाथा सदनबाट सही आन्सर। क्लिक गरिदिनु होला। क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 धेरै सजिलो प्रश्न। हावामा ध्वनिको गति कति हुन्छ? तपाईँले यसको पुरै आन्सर भन्नुपर्नेछ, पुरै आन्सर भन्नुपर्नेछ। हावामा ध्वनिको गति कति?
20 हर्ज।
20 हर्ज, गलत आन्सर। अझै एक फेर सुधारेर भन्ने। अर्जुन सर, यो गलत आन्सर भएको छ। क्वेसन गएको छ अन्नपूर्ण सदनलाई।
32 मिटर प्रति सेकेन्ड।
एकदम गुड, मिटर पर सेकेन्ड भन्नु पर्यो। एमएसको त अर्कै हो अर्थ लाग्छ। सबैजना उत्साहित हुनुहुन्छ अहिलेसम्म। सगरमाथा सदनको 80 अङ्क, धौलागिरी सदनको 70 अङ्क, अन्नपूर्णको 90 अङ्क र माछापुच्छ्रे सदनको 70। अलि राम्रो छ यो सँगसँगै तपाईँहरूको कम्पिटिसन एकदमै छ, उस्तै उस्तै छ। कति होला नि? रहेछन्। अब नजिककोलाई मान्यता दिनेछ। मेरो हातमा परेको छ धौलागिरीको 15, अन्नपूर्णको 21, सगरमाथाको 20, माछापुच्छ्रेको 17। भनेपछि कसले नम्बर पायो? धौलागिरीले 15ले आन्सर पायो, अरूले पाएन। निर्जु म्याडमको उमेर कति होला? तपाईँले लेखेर बुझाउनु पर्नेछ। फेसमा हेरेर कहिले कहिले उमेर पनि अन्दाज गर्न सक्नुपर्छ। लेखेर बुझाउनु होला। अनि हजुरको एस्टिमेट धौलागिरी 33, माछापुच्छ्रे 32, अन्नपूर्ण 35 भनेपछि ठ्याक्कै मिलेको हुनाले सगरमाथा सदन र माछापुच्छ्रे सदनलाई 20-20 अङ्क दिनु होला। सगरमाथा पाइएको हिमाल नाम लेखेर मञ्चमा बुझाउनु होला। यो कुन हिमाल हो? तपाईँ अन्नपूर्ण हिमाल हो। अन्नपूर्ण लेख्ने जतिको मिलेको छ। धौलागिरीले लेखेको छ अन्नपूर्ण, अनि माछापुच्छ्रेले लेखेको छ। धौलागिरी र माछापुच्छ्रेलाई 20-20 अङ्क दिनु होला भाइ। धौलागिरी र माछापुच्छ्रे। कम्पनीको लोगो देख्नुभयो? देख्नुभयो? देखाइएको लोगो म आफै भन्छु, टेन्सन नगर्नुहोस्। देखाइएको लोगो टेस्ला कम्पनीको हो। यो कम्पनीले तपाईँले मालिकको नाम लेखेर मञ्चमा बुझाउनु पर्नेछ। के हुन सकेको छ? उहाँको नाम एपले हुन्छ, सबैलाई थाहा छ, एलन मस्क। आन्सर हेर्नु होला सर, आन्सर प्ले गरिदिनु होला। अब सही आन्सर कस कसबाट आएछ हेरौँ। सगरमाथाबाट सही आन्सर आएछ, धौलागिरीबाट सही आन्सर आएछ, अन्नपूर्णबाट सही आन्सर आएछ, अनि यो नाम नलेखेको टिमबाट पनि सही आन्सर आएछ। यसको मतलब सबै समूहलाई 20 अङ्क दिनु होला। चित्र हेर्नुभयो र चित्रसँग सम्बन्धित कहाँ छ? त्यसपछि क्वेसन हेर्नु, पहिला चित्र हेर्नु अनि क्वेसन हेर्नु।
नजिक आएर हेर्नु पाउँछ है।
देखिएको छ, देखिएको छ। टाइम स्टार्ट भएछ है, टाइम यहाँ हेर्ने, टाइम आफै प्ले हुन्छ। अब तपाईँलाई प्रश्न यस्तो छ, चित्रमा देखाइएको ठाउँ, सिटी, कन्ट्री जे भने पनि यो ठाउँको नाम के हो? विश्वको सबैभन्दा सानो देश, यो सौलो देशै हो। यो कम्पाउन्डभित्र जति छ यो यति मात्रै देश हो। यहाँ धेरै धनाढ्य र पोपहरूको बसोबास हुने गर्छ। यसको आन्सर भ्यालेन्सी। धौलागिरी सदनले भ्याटिकन सिटी लेखेको छ। यो मिलेन। धौलागिरी सदनबाट सही आन्सर आएको छ। माछापुच्छ्रे सदनबाट सही आन्सर आएको छ। न्युयोर्क लेख्नुभएको छ। अरू चाहिँ यही हो है। ध्यान दिएर साउन्ड सुन्नु होला।
के हुन्छ, 9:30 10 बजेपछि झ्याप्प झ्याप्प निद्रा लाग्छ, लाग्छ कि यो त कतै निन्दको गोलीले बनाएको हुन्छ जस्तो लाग्छ। मोबाइलमा टिकटक हेर्न थालौँ, 12-1 बजीसम्म निद्रै लाग्दैन, आँखा टँ टँ हुन्छ होइन। Why? Because जिन्दगीमा बर्बाद पार्न लागि बनेका चिजहरू धेरै खुबसुरत हुन्छन्। जुनसुकै चिजहरू बच्नुहोस्, बर्बाद पार्न लागि बनेका चिजहरू, things which are there to destroy yourself are very beautiful. That's why they attract you. Be aware. Be aware.
Sound सुन्नुभयो, मोटिभेसनल खालको थियो। भर्खरै आवाज दिनुभएका मोटिभेसनल स्पिकरको नाम तपाईँले ती व्यक्तिको नाम लेखेर मञ्चमा बुझाउनु पर्नेछ। यी व्यक्ति को हुन्? उहाँको नाम मनोज गेवाली हो। वा नोबेल ब्याङ्कको सिइओ हो। नेपाल राष्ट्र ब्याङ्कको जागिर खाएर छोडेर अनि अहिले नोबेल ब्याङ्कको सिइओ हुनुभएको छ। उहाँको वार्षिक तलब 4.5 करोड छ। उहाँ यस्तो मोटिभेसनल स्पिकर हो। नोबेल ब्याङ्कलाई उहाँले उचाइमा पुर्याउनु भयो। तपाईँहरूको आन्सर हेर्दा कसैको पनि सही आन्सर आएको छैन। गगन थापासम्म लेख्न भ्याउनु भएको छ, कुलमान घिसिङसम्म लेख्न भ्याउनु भएको छ। धन्यवाद छ हजुरलाई। अब
दुईटा शिष्यलाई एउटा गुरुले आएर लालटिन दिएछ क्या। दुईटा गुरु दुईटा शिष्यलाई एउटा गुरुले आएर लालटिन दिएछ। लालटिन देख्ने बित्तिकै एउटा शिष्यले भन्यो, यसले त 5
दुईवटा शिष्य छन्। एउटा शिष्यले लालटिनले 5 कदम हान्न देखिँदैन भन्यो, अर्को शिष्यले 5 कदम अघि बढ्दै पुरै जङ्गल घुमेर आयो। यहाँ मोटिभेसनका कुरा थिए। यो मोटिभेसन दिने व्यक्ति को हो? आवाजका आधारमा हजुरले उहाँको नाम लेखेर मञ्चमा बुझाउनु पर्नेछ र सही आन्सर आयो भने हजुरले 20 अङ्क पाउनुहुन्छ। हजुरको समय सुरु भइसकेको छ। चारवटै सदनबाट आन्सर आएको छ। धौलागिरीले मनोज बस्नेत लेख्यो, सगरमाथा माधव कुँवर लेख्यो, माछापुच्छ्रेले सन्दीप छेत्री लेख्यो, अन्नपूर्णले सन्दीप छेत्री लेख्यो। कसको आन्सर मिल्यो होला? यसको सही आन्सर सन्दीप छेत्री नै थियो। सुन्तला रोपेर कागती फल्दैन भन्ने उहाँको एउटा मोटिभेसनल स्पिकर पनि प्रख्यात छ। भाइ माछापुच्छ्रे र अन्नपूर्णलाई 20-20 अङ्क दिनु होला। माछापुच्छ्रे र अन्नपूर्ण। भर्खरै तपाईँले झलेको भन्ने एउटा गीत सुन्नुभयो। यो गीतमा स्वर दिने गायक अर्जुन सापकोटा हुनुहुन्छ भने तपाईँले गायिकाको नाम लेखेर मञ्चमा बुझाउनु हुनेछ। बाहिरबाट कोही बोल्नुहुने छैन है। आन्सर आइसकेको छ। यसको सही आन्सर थियो मेलिना राई। सगरमाथाले मेलिना राई, धौलागिरी मेलिना राई, अन्नपूर्ण मेलिना राई, माछापुच्छ्रे मेलिना राई। सबैलाई धन्यवाद छ। सबैको खातामा 20-20 अङ्क चढाइदिनु होला।
छोरालाई सुनाइदिए हुन्छ। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती, मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। श्रीमानको हात पर्यो बहिनीको गलामा, आज डाम छोप्न दाईको मफलर परेको छ। हिजो श्रीमानको हात पर्यो बहिनीको गलामा, आज डाम छोप्न दाईको मफलर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ।
यो गजलका शेरहरू हामीले सुन्यौँ। डाक्टर साहब, म चामल बेचेर औषधि किन्न आएको, मलाई खाली पेट खाने दबाई दिनुहोस्। यी गजलका शेरहरू कसका हुन्? तपाईँले गजलकारको नाम लेखेर स्टेजमा बुझाउनु भयो भने हजुरको खातामा 20 अङ्क जम्मा हुनेछ। समय सकिएको, घन्टी बजिसक्यो। तीनवटा समूहले मात्रै यसको आन्सर बुझाएको छ। प्रदीप रोदन सगरमाथा सदन, माछापुच्छ्रे प्रदीप रोदन, अन्नपूर्ण प्रदीप रोदन, तीनवटै समूहले सही आन्सर दिएको छ। सगरमाथा, माछापुच्छ्रे र अन्नपूर्ण। हामी के लत बस्यो मलाई कहिले सुधार हुन्छ, एक दिन तिमी नबोल्दा बिमार हुन्छ। के यो भर्खरै हामी सुनेको गीतमा स्वर दिने गायक को हुनुहुन्छ? हजुरले लेखेर बुझाउनु पर्ला र तपाईँको समय सुरु हुन्छ अब। झस्काउनु पनि पर्छ। सगरमाथा, यसको सही आन्सर थियो तिलक सिंह पेला। यसको सही आन्सर एउटा सदनबाट आएको छ, सगरमाथा सदन। उहाँलाई धेरै धेरै धन्यवाद छ। तिलक सिंह पेला शुद्ध र सफा अक्षरमा सबै लेख्नु भएको छ। सगरमाथा सदनलाई 20 अङ्क दिनुहोला। र अरू सदनबाट यसको सही आन्सर आउन सकेन, गलत आन्सर मैले पढिनँ। अब हामी अर्को क्वेसनतर्फ लाग्छौँ।
Now we have Mahabir Pun, connected remote villages in Nepal Himalaya with Wi-Fi and other wireless technology.
Thank you very much for inviting me to speak, and thank you. I would like to thank you all for inducting me In the Hall of Fame. I did not invent anything. I am not an innovator. And the only thing I did is, in early 2000, when the Wi-Fi was just coming, I used the simple indoor router to make a long range.
ल, हामीले इङ्ग्लिसको स्पिच सुन्यौँ। भर्खरै सुनाइएको स्पिचमा आवाज कुन व्यक्तिको थियो? व्यक्तिको नाम लेखेर आवाज कसको हो?
पुरुष व्यक्ति।
तपाईँले मञ्चमा हजुर पुरुष व्यक्ति, पुरुष व्यक्तिको आवाज हजुरले मञ्चमा लेखेर बुझाउनु पर्नेछ। प्ले गरिदिनु होला। यसको आन्सर चाहिँ हाम्रो अहिलेको शिक्षा मन्त्री महावीर पुनको थियो। सगरमाथा सदन महावीर पुन, अन्नपूर्ण महावीर पुन, धौलागिरी महावीर पुन, माछापुच्छ्रे महावीर पुन। सबै सदनलाई धेरै धेरै धन्यवाद छ। हाम्रा विद्यार्थीको इङ्ग्लिस राम्रो छ, पढाउने गुरुहरूलाई पनि धन्यवाद छ। न कुनै तौल न कुनै आकार, प्रेम यस्तै रहेछ, जति देख्यो सपना हुँदैन साकार, प्रेम यस्तै रहेछ। समयले जुराएन या परिस्थितिले अर्कै खोज्छ, तैपनि रहन्छ याद सदाबार, प्रेम यस्तै रहेछ, तैपनि रहन्छ याद सदाबार, प्रेम यस्तै रहेछ। अहिलेसम्मको नतिजा अनुसार सगरमाथा सदनको 220 अङ्क, धौलागिरी 190 अङ्क, अन्नपूर्ण 210 अङ्क, माछापुच्छ्रे सदन 230 अङ्क। कम्पिटिसन राम्रो छ। अब हामी जाँदैछौँ बजर राउन्डमा। हामी बजर राउन्डमा जाँदैछौँ। बजर राउन्डले तपाईँको नतिजा व्यक्ति को हुन् जसको जन्म सन् 1809 फेब्रुअरी 12मा संयुक्त राज्य अमेरिकाको केन्ट राज्यमा भएको थियो? 10 सेकेन्डपछि मैले अर्को अप्सन सोध्नेछु। यी व्यक्ति को हुन् जसको जन्म 1809 फेब्रुअरी 12मा संयुक्त राज्य अमेरिकाको केन्ट राज्यमा भएको थियो? कुनै समूहबाट पनि हात उठेन। अब 30 प्लस माइनस 30को लागि जो सन् 1860मा अमेरिकामा राष्ट्रपतिको पदमा निर्वाचित भएका थिए, जो व्यक्ति सन् 1860मा अमेरिकामा राष्ट्रपति पदमा निर्वाचित भएका थिए। डराउनु भयो? फेरि पनि हात उठेन। 20 प्लस माइनस 20को लागि जसले सन् 1863 जनवरी 1मा अमेरिकामा दास प्रथा उन्मूलन गरेका थिए। 60मा राष्ट्रपति भए, 63 जनवरी 1मा दास प्रथा उन्मूलन गरेका थिए अमेरिकामा। फेरि पनि हात उठेन। र अन्तिम प्लस माइनस 10को लागि अब त रिस्क लिनै पर्छ होला। जसको democracy is to the people, by the people and for the people भन्ने भनाइ प्रख्यात छ। Abraham Lincoln, very good answer. हाम्रो माछापुच्छ्रे सदनले 10 अङ्क आफ्नो खातामा प्लस गरेको छ। अझ तपाईँ उठ्नुभन्दा पहिला हात उठाउनु होला। हात उठाउनु भयो भने क्वेसन त बी। यी व्यक्ति को हुन् जसको जन्म विक्रम सम्वत 1994मा भारतको दार्जिलिङमा भएको थियो? Parijat, very good answer. Vishnu Kumari Baiba, Parijat. 1994 भारतको दार्जिलिङ भन्दैमा आन्सर मिलाउनु भनेको पढाइको अध्ययनको गहिराई हो। यो समूहले 40 अङ्क आफ्नो खातामा जम्मा गरेको छ। यसपछिको कुरो हामी सोध्दैनौँ, किनभने पहिलो कुरोमा उहाँले 40 अङ्क प्राप्त गरिसक्नु। एकदम चनाखो हुने, छैटौँ इन्द्रियसम्म सक्रिय गर्ने है। जसलाई यी व्यक्तिको जसलाई महर्षि महाराजको उपाधि दिइएको थियो। यी व्यक्तिको हुन् जसलाई महर्षि महाराजको उपाधि दिएको थियो। कोही समूहबाट पनि हात उठेन। जसको प्लस माइनस 30को लागि जसको वास्तविक नाम शिरध्वज हो। कुरोहरू सजिलो हुँदै जान्छ, एकपछि अर्को सजिलो हुँदै जान्छ। यहाँ पनि हात उठेन, मलाई उठ्ला भन्ने अनुमान थियो, अब उठ्छ। जो मिथिला हालको जनकपुरका राजा थिए, जो उतिखेरको मिथिला प्रदेश यानि कि हालको धनुषाका राजा थिए, राजा जनक, भेरी गुड आन्सर। 20को लागि थियो, प्लस माइनस 20को लागि। अन्नपूर्ण सदनले 20 अङ्क आफ्नो खातामा राखेको छ। खुसी लाग्यो। तपाईँले महर्षि भन्दा नजाने पनि शिरध्वज भन्दा चाहिँ मिलाउनुहुन्छ भन्ने मलाई थियो। राजा जनकको वास्तविक नाम के थियो भन्दा शिरध्वज भनेर हामी पढ्थ्यौँ। अब अन्तिम बजार राउन्डको अन्तिम प्रश्न, जसको जन्म विक्रम सम्वत 1871 असार 27 गते तनहुँमा भएको थियो। Bhanubhakta Acharya, very good answer.
धौलागिरी सदन हाम्रो भाइले पहिल्यै कुलोमा यो कोर्समा पनि छ क्यारे। तनहुमा 1871 असार 27मा जन्मिनुभएका भानुभक्त आचार्यले वाल्मीकिद्वारा रचित रामायणलाई नेपालीमा अनुवाद गर्नु। अगाडि 220, 190, 210, 230 थियो। अगाडि सगरमाथा, पछि भएको सगरमाथा अहिले अघि आयो। बजर राउन्डको विशेषता यही हो। अब हामीसँग हामी चाहिँ एबिसिडी चाहिँ गोला प्रथाद्वारा चुज गरौँ कि जस्तो लाग्छ मलाई, चारवटा बनाइदिनु त, किनभने क्वेसनको प्याटर्न चाहिँ सबैमा एउटै छ। जस्तो ग्रुप एलाई जुन प्रकृतिको क्वेसन सोध्छु, बीलाई पनि त्यही प्रकृतिको क्वेसन हो। कहीँ पनि हामीलाई फलानु क्वेसन परेको भए भन्ने हुनसक्छ। एबिसिडी चुज हुन्छ, त्यो टिम लिडर आउने, सबैभन्दा पहिला ए जसले रोज्छ त्यही समूहलाई हामी प्रश्न सोध्छौँ। सक्दैन नि हो। त्यही एबिलिटी तपाईँको डेभलप गर्नको लागि हामी 40वटा प्रश्न यहाँ सोध्छौँ। तपाईँहरू जानु जानु जानुहोस्, मञ्चमा जानुहोस्, म भन्छु एकलाई गरेर जानु त। जापानको के? चियामा कुन तत्त्व पाइन्छ? पास। कार्य वा शक्तिलाई जुलमा नापिन्छ भने बललाई कुन एकाइमा नापिन्छ? विश्व मानवाधिकार दिवस कहिले मनाइन्छ? मिठो। अब मालदिप्सको माले भयो, अमेरिकाको के? हरियो पातमा कुन तत्त्व पाइन्छ? लेन्सको शक्तिलाई डायोप्टरमा नापिन्छ भने तरल पदार्थलाई केमा नापिन्छ? तरल पदार्थलाई केमा नापिन्छ? फेरि भन्नु होला। पास। विश्व वातावरण दिवस कहिले मनाइन्छ? सबलको दुर्बल भए जस्तै आवश्यकको के हुन्छ? फुटबल खेल्ने ठाउँलाई के भनिन्छ? कुशल भुर्तेल कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? विश्वको सबैभन्दा पुरानो धर्म कुन हो? रूपाताल कुन जिल्लामा पर्छ? समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। दौडनु, हिँड्नु, सोच्नु, उफ्रनु। दौडनु, हिँड्नु, सोच्नु सही आन्सर। यो टिमले धेरै प्रश्नको सही आन्सर दिएको छ। एउटा लेन्सको शक्तिलाई डायोप्टरमा नापिन्छ भने तरल पदार्थलाई लिटरमा नापिन्छ भन्नुपर्ने थियो। तरल पदार्थलाई हामी लिटरमा नाप्छौँ। यो धेरै इजिलो प्रश्न भयो भन्नुभएको थियो, यही बिग्रियो। विश्व वातावरण दिवस जुन 5मा मनाइन्छ। यो दुईवटा प्रश्नको उत्तर बाहेक मालदिप्सको माले, अमेरिकाको वासिङटन डिसी सही थियो। हरियो पातमा क्लोरोफिल सही थियो। सबलको दुर्बल र आवश्यकको अनावश्यक सही थियो। फुटबल खेल्ने ठाउँलाई ग्राउन्ड सही थियो। कुशल भुर्तेल क्रिकेट सही थियो। सबैभन्दा पुरानो धर्म हिन्दू पनि सही थियो। रूपाताल कास्की सही थियो। समूहमा नमिल्ने सोच्नु पनि सही थियो। जम्मा जम्मी 80 अङ्क आफ्नो खातामा जम्मा गरेको छ। अब तपाईँको समय सुरु हुन्छ। अब साउदी अरबको रियाज भए बङ्गलादेशको के? पास। कफीमा कुन तत्त्व पाइन्छ? विद्युतको शक्तिलाई युनिटमा नापिन्छ भने समयलाई केमा नापिन्छ? विश्व पर्यटन दिवस कहिले मनाइन्छ? पास। शान्तिको प्रतीक परेवा भए प्रेमको के हुन्छ? पास। भलिबल खेल्ने ठाउँलाई के भनिन्छ? सावित्रा भण्डारी साम्बा कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? फोक्सुन्डो ताल कुन जिल्लामा पर्छ? समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। गुलाब, लालुपाते, स्याउ, कमल। स्याउ। समयलाई सेकेन्डमा नापिन्छ, सही आन्सर आएको थियो। कफीमा क्याफिन पनि सही आन्सर आएको थियो। विश्व पर्यटन दिवस सेप्टेम्बर 27मा मनाइन्छ, गलत आन्सर आएको थियो। शान्तिको प्रतीक परेवा भए प्रेमको प्रतीक ढुकुर भन्ने थियो, जोडी ढुकुर भन्ने चलन छ। भलिबल खेल्ने ठाउँलाई कोर्ट भनेको थियो एउटा भाइले, सही आन्सर थियो। सावित्रा भण्डारी साम्बा फुटबलको खेलाडी हुन्, सही आन्सर थियो। विश्वको सबैभन्दा पुरानो अन्न भटमास सही आन्सर थियो। फोक्सुन्डो ताल सोलुखुम्बु नभएर डोल्पा जिल्लामा पर्छ र समूहमा नमिल्ने स्याउ फलफुल हो भने अरू सबै फुल हो। त्यसो भएको हुनाले यो समूहले जम्मा जम्मी 6वटा प्रश्नको सही उत्तर दिएर 60 अङ्क आफ्नो खातामा जम्मा गर्न सफल भएको छ। बराबर भएर राम्रो चाहिँ छ।
पौने सेकेन्ड पौने फर्स्ट भएको छ क्या, लगभग फर्स्टकै बराबर। त्यो पछि राम्रो अङ्कका साथ तपाईँहरू आउनुभएको छ र हामी कोही पनि यस्तो भयो भने फुटबलमा पनि बराबर भयो भने पेनाल्टी सिस्टम हुन्छ, हुँदैन? हुन्छ। हामी दुवै सदनलाई टिम मात्रै बाँकी हुन्छ, यो सगरमाथा र माछापुच्छ्रे सदन। तपाईँहरू दुईजना मात्रै सहभागी हुनुहुन्छ, अरू दुईवटा सदन बाहिर बस्छ र उहाँहरूलाई हामीले देखाएको क्वेसनको एन्सर समयभित्र मञ्चमा बुझाउनु हुनेछ। ल तपाईँहरूलाई हामी प्रश्न देखाउनेछौँ र त्यो प्रश्नको सही उत्तर तपाईँले आफ्नो सदनको नाम लेखेर मञ्चमा बुझाउनु होला। प्रकार छ 0.1 इन्टु 0.1 बराबर कति हुन्छ? निश्चित टाइमभित्र मञ्चमा लेखेर बुझाउनु होला। दोस्रोको को कसैलाई थाहा छ? छैन। हो, त्यो भएर जहिले पनि लडाइँ प्रथमकै हुन्छ, प्रथमको लडाइँबाट भाग्नु हुँदैन। माछापुच्छ्रेले 0 लेख्यो, साँच्चीकै 0 पायो र सगरमाथाले 0.01 लेख्यो, यसको सही आन्सर 0.01 थियो। 0.1 इन्टु 0.1 बराबर 0.01 हुँदैन? त्यसो भएको हुनाले 20 होइन प्लस 20 तल 320 भन्दा तल अवश्य लेख्नु।
त्यसरी भन्नै हुन्न नि।
र हाम्रो पहिले क्वेसनमा फर्स्ट सेकेन्ड डिसाइड भएको छ। सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, उत्साहपूर्वक सहभागी हुनुभयो र आजको यस हाजिर जवाब प्रतियोगितामा कम्पिटिसनमा खरो उत्र्दै प्रथम स्थान हासिल गर्न सफल सगरमाथा सदन, धौलागिरी सदन, अन्नपूर्ण सदन र माछापुच्छ्रे सदन सबैलाई धेरै धेरै धन्यवाद छ। सगरमाथा सदन प्रथम, माछापुच्छ्रे सदन द्वितीय, अन्नपूर्ण सदन तृतीय र धौलागिरी सदन सान्त्वना भएको छ। प्रथम सदनलाई हामी पुरस्कारको व्यवस्था गर्नेछौँ। निश्चित समयमा तपाईँहरूले पुरस्कार पाउनुहुनेछ र विद्यार्थी भाइ बहिनीहरूले आफू आफू बसेको बेन्च 8 कक्षामा लगेर अनि घर जानुहोला।
यो दुईटा सातका।
हस्, धन्यवाद।